हेलो गाइज, यदि तपाईहरुले एनसेलको सिम प्रयोग गर्नुहुन्छ र तपाईहरुले एनसेलको सिमबाट डाटा प्रयोग गर्नुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई एनसेलले लिएको एकदमै सस्तोमा अनलिमिटेड डाटाको बारेमा बताउन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि एनसेलले लिएको यो नयाँ अनलिमिटेड डाटा प्याकेजको बारेमा जान्न पनि सक्नुहुनेछ र तपाईहरुले चाहिँ एक्टिभ पनि गर्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टलाउनु भन्दै म एनसेलले लिएको यो नयाँ अनलिमिटेड डाटा प्याकेजलाई कसरी एक्टिभ गर्न सकिन्छ जानकारी गराउने छु है त साथीहरू। यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई चाहिँ ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ *123# टाइप गरेर तपाईहरुले आफ्नो एनसेलको सिमबाट चाहिँ कलिङ गर्नुहोला है त। यसरी कलिङ गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ है त साथीहरू। यहाँनिर चाहिँ तपाईहरु 1 2 3 4 5 6 7 8 9 देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यहाँनिर चाहिँ 4 टाइप गर्नुहोला साथीहरू। तपाईहरुले यहाँनिर चाहिँ 4 टाइप गर्नुहोला है त। यसरी 4 टाइप गरेर यहाँनिर यो सेन्डको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ फेरि यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरुले यहाँनिर चाहिँ 1 टाइप गर्नुहोला। तपाईहरुले यसरी 1 टाइप गर्नुहोला, त्यसपछि फेरि सेन्ड गर्नुहोला है त। यसरी सेन्ड गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ 1 2 3 4 देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू 4मा लास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ आरएस 90 भनेको छ, त्यसपछि चाहिँ अनलिमिटेड डाटा भनेको छ। 5 एमबिपिएस को स्पिडमा तपाईहरु चाहिँ 2 दिनसम्म तपाईहरुले मात्र 90 रुपियाँमा तपाईहरु चाहिँ 2 दिनसम्म अनलिमिटेड रूपमा डाटा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै गजबको एनसेलले लिएको यो नयाँ अफर जस्तै हो साथीहरू। तपाईहरु चाहिँ यसलाई चाहिँ एकदमै प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सस्तोमा तपाईहरुले मात्र 90 रुपियाँमा तपाईहरु चाहिँ 2 दिनसम्म अनलिमिटेड रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरु चाहिँ यहाँनिर 4 टाइप गरेर चाहिँ सेन्ड गर्नु होला है त। म चाहिँ सेन्ड गर्दिनँ, जस्ट तपाईहरुलाई चाहिँ जानकारी मात्र गराएको। यसरी 4 टाइप गरेर तपाईहरु चाहिँ सेन्ड गर्नुभयो भने तपाईहरुको चाहिँ यो 90 रुपियाँ चाहिँ तपाईहरुको सिमबाट कटिहाल्छ र तपाईहरु चाहिँ अनलिमिटेड रूपमा चाहिँ 2 दिनसम्म चाहिँ डाटा प्रयोग गर्न सक्नुहुन्छ है त। र अर्को प्याकेज पनि म तपाईहरुलाई चाहिँ देखाउने छु साथीहरु। यसको लागि चाहिँ तपाईहरु फेरि यहाँनिर चाहिँ स्टार टाइप गर्नु होला, 1 2 3 टाइप गरेर फेरि ह्यास टाइप गरेर तपाईहरुले फेरि एनसेलको सिमबाट नै कलिङ गर्नु होला है त। यसरी कलिङ गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। सिम्पली तपाईहरु फेरि 4 टाइप गर्नु होला, यहाँनिर चाहिँ तपाईहरुले फेरि 4 टाइप गरेर सेन्ड गर्नु होला। यसरी सेन्ड गर्नुभयो भने फेरि तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरु फेरि यहाँनिर चाहिँ 2 टाइप गर्नु होला साथीहरु। तपाईहरुले यहाँनिर 2 टाइप गरेर सेन्ड गर्नु होला। यसरी सेन्ड गर्नुभयो भने फेरि यहाँनिर चाहिँ तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने 1मा देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले मात्र 50 रुपियाँमा तपाईहरुले चाहिँ 1.1 GB 3 day भनेको छ। तपाईहरुले यो पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ थोरै थोरै डाटाहरू प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई यो पनि एकदमै बेस्ट छ साथीहरु, किनभने जम्मा 50 रुपियाँमा तपाईहरु चाहिँ 1.1 GB प्रयोग गर्न सक्नुहुन्छ 3 दिनको लागि। तपाईहरुले 50 रुपियाँमा 3 दिनसम्म चाहिँ तपाईहरुले डाटा प्रयोग सक्नुहुने भयो। तपाईहरुले चाहिँ थोरै थोरै प्रयोग गर्नुहुन्छ भने यो पनि बेस्ट छ साथीहरु। तपाईहरुले यसलाई पनि हेर्दै गर्नु होला त। यो लिनको लागि चाहिँ तपाईहरुले फेरि 1 टाइप गर्नु होला साथीहरु। यहाँनिर चाहिँ 1 टाइप गरेर सेन्ड गरिदिनु होला। यो सेन्ड गर्नुभयो भने तपाईहरुको सिमबाट 50 रुपियाँ कटिहाल्छ अनि तपाईहरुले चाहिँ 1.1 GB data पाउनुहुन्छ, मात्र तपाईहरु 3 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई पनि 1 लेखेर सेन्ड गर्नुभयो भने एक्टिभ हुन्छ है त। र ओके साथीहरु, तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला हामीहरूले एनसेलले लिएको यो अनलिमिटेड डाटा र एकदमै सस्तो डाटालाई चाहिँ कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा मैले जानकारी गराइसकेको छु र तपाईहरुले पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।